त्यसो बोल्दा हुँदै देशै निकाला गर्छु भन्ने हैसियत के? त्यसो भन्ने हैसियत को हो? माने त्यसो भन्ने मान्छे बाबुराम भट्टराई को हो? देशबाट निकाला गर्छु भनेर एउटा नागरिकलाई, कुनै पनि नागरिकलाई देश निकाला गर्नको लागि देशद्रोहको अभियोग लागेको हुनु पर्यो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको त्यो हैसियत छैन
होइन, कुनै पनि हैसियत छैन।
बाबुरामजीको चाहिँ विचारमा स्थिरता छैन। उहाँ पढे लेखेको नलेज भएको व्यक्तित्व चाहिँ हुनुहुन्छ। उहाँ प्रधानमन्त्री पनि देशको बन्नुभयो, तर उहाँले जुन बाटो अवलम्बन गरेर देशको प्रधानमन्त्रीको चाहिँ एउटा विरासत प्राप्त गर्नुभयो, त्यो योग्यतालाई उहाँले थाम्न नसकेको जनाउँछ। कुनै बेला हामीलाई पत्र पत्रिका र सामाजिक सञ्जालमा के जानकारी गराइन्थ्यो भनेदेखि बाबुराम भट्टराई चाहिँ निर्मल निवासमै गएर चिया कफी खानुहुन्छ भनेर पनि हामीले सुनेका थियौँ। त्यसले गर्दाखेरि उहाँ साइन्स पढेको चाहिँ विद्यार्थी हो। Any action there is equal to opposite reaction भनेको चाहिँ आइन्स्टाइनको थर्ड लले जुन भन्छ, उहाँले प्रतिक्रियाको लागि त्यो व्यक्त गर्नुभएको हुनुपर्छ। तर उहाँको बोलीमा खास सत्यता छैन। अहिलेका गणतन्त्रवादीहरूले राजाबाटै चाहिँ अधिकार प्राप्त गरेको हुनाले र पुनर्स्थापित संविधान सभाबाट चाहिँ अधिकार प्राप्त भएर चाहिँ गरेको हुनाले उहाँहरूको कारवाही गर्ने क्षमता राख्नुहुन्न। अहिले त उहाँहरूको त अन्तर्राष्ट्रिय क्षेत्रबाटै चाहिँ बदनाम हुन थालेको छ नि त।
भनेको जसरी उहाँले अभिव्यक्ति दिनुभयो, राजालाई राजगद्दीबाट मात्रै होइन देशैबाट निकाल्नु पर्ने त्यो कल्पना बाबुराम भट्टराईले नगरे हुन्छ होइन? अब
नगरे हुन्छ, त्यो कल्पना उहाँले नगरे हुन्छ। किनभने एक त राजा नागरिकको हैसियत, उच्च नागरिकको हैसियतले पनि देश निकाला गर्न अहिले उनीहरूले बनाएको संविधानले नै दिँदैन। त्यसमाथि राजा भनेको पृथ्वीनारायण शाहको विरासत र इतिहास प्राप्त व्यक्तित्व हो है। त्यसले गर्दाखेरि चाहिँ राजाले के गरे त भन्दा विनाशकाले विपरीत बुद्धि भन्ने संस्कृतमा आउँछ। विनाश हुन थालिसकेपछि राजा एक कदम पछाडि हटिदिएको हो, तर राजाको यो देशमा चाहिँ अस्तित्व कायम नै छ। त्यो कसैले चाहिँ त्यसलाई चाहिँ विवादित बनाउनु जरुरी छैन।
हामीले सबैले बुझेको कुरो के हो भने, हामी हिँडिराखेको मान्छे हुन्छ बाटोमा, होइन? बाटोमा हिँडिराखेको मान्छेलाई अनि एउटा कुकुरले भुक्यो है, अनि कुकुरले भुक्छ, त्यसलाई वास्ता नगरिकन चाहिँ वास्ता नगरिकन हिँड्यो भने अलि पर चाहिँ भने अलि परसम्म खेद्छ खेद्छ, छुप्पा लगाएर बस्छ, फर्केर आउँछ। त त्यसलाई वास्ता गर्न थाल्यो भने अनि त्यो कुकुर चाहिँ त्यसलाई चाहिँ ए डराए जस्तो गरो के गरो भने कुकुरले झम्टिन्छ। वास्तवमा चाहिँ नि अब यी कतिपय मान्छेलाई, व्यक्तिको नाम नलिकन भन्नुपर्दा कतिपय मान्छेहरूको प्रवृत्ति भनेको यही हो। अनि मानिसहरूले ठुलो बनाइदिए, यसै ठुलो बनाइदिए, कसले के गरेको थियो, देशमा के योगदान थियो भन्ने कुरो होला व्यक्तिगत रूपमा। अनि अब कतिपयको भनाइमा चाहिँ राजा पूर्व हुँदैन भन्ने पनि छ। त्यसैले मैले चाहिँ अनि ज्ञानेन्द्र शाह उहाँको अभिव्यक्तिलाई कुनै पनि हिसाबले अनि गलत मान्नुपर्ने मैले देखाएको छैन। उहाँलाई आफूलाई लागेको कुरो बोल्न पाउने कुरो चाहिँ नागरिकको अधिकार हो। अनि संविधानले पनि वाक स्वतन्त्रतालाई सुनिश्चित गरेको छ भने अनि त्यसो बोल्दा हुँदै देशै निकाला गर्छु भन्ने हैसियत के? त्यसो भन्ने हैसियत को हो? माने त्यसो भन्ने मान्छे बाबुराम भट्टराई को हो? देशबाट निकाला गर्छु भनेर एउटा नागरिकलाई, कुनै पनि नागरिकलाई देश निकाला गर्नको लागि देशद्रोहको अभियोग लागेको हुनु पर्यो है। के छ, के कारणले? त्यसैले यस्ता कुराहरू तपाईँहरू फेरि यस्तै कुरोको पछि पछि लागिरहनुहुन्छ। मैले अघि
भनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको त्यो हैसियत छैन।
होइन, कुनै पनि हैसियत छैन। नागरिकलाई तपाईँ जोसुकै पनि, हजुरलाई पनि कसैले चाहिँ मन परेन म देश निकाला गर्छु भन्यो, जोसुकै पनि मानिस नेपालको चाहिँ जुन वैधानिक नागरिक हो है, चाहे वंशजको आधारमा माने नागरिक हो, अझ चाहिँ भने पूर्व राजा ज्ञानेन्द्र शाह भनेको त वंशजको आधारको नागरिक हो है। राजा मान्नु नमान्नु अलग कुरो रह्यो, संविधानले ल चाहिँ राजालाई मानेन, तर उहाँ नागरिक त हो नि। कि त उहाँको चाहिँ बाबुराम भट्टराईको त्यो हैसियत थियो भने 2065 साल जेठ 15 गते नै घोषणा गर्न सक्नु पर्थ्यो, चाहिँ ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहको परिवार चाहिँ यो देशका नागरिक होइनन् भनेर घोषणा गर्न सक्नु पर्थ्यो है। जब त्यो हैसियत नभएको मान्छेले निकाला गर्छु भनेर भन्ने के?
त्यसैले यस्ता वाहियात कुराको पछाडि लाग्नुभयो भने अघि नै मैले भने नि बाटा हिँड्ने मान्छेलाई चाहिँ त्यो कुकुरले भुकेको कुरो अनि ठ्याक्कै यही हो। मैले त नाम नलिकन चाहिँ उ गर्न खोजेको थिएँ, तर पनि तपाईँहरूले चाहिँ फेरि कर गर्नुभयो। त्यसैले त्यस्तो कुनै हैसियत छैन।
होइन, अब यो विषयमा उहाँले अब जे जे भन्यो त्यही त्यही हुँदैन होइन। यो देशमा अब पहिलेबाटै अब रामराज्य हुने खालको लहर अब बन्दै आएको एउटा अवस्था थियो। अब त्यो एउटा अवस्थालाई चाहिँ बिचैमा विदेशीहरूका कुरा मानेर आफ्नो भएका सारा सम्पूर्ण संरचना ध्वस्तै ध्वस्त गर्दै आएको एउटा अवस्था थियो। तीमाथि चाहिँ विदेशीकै इसाराबाट चाहिँ नेपालमा माओवादको जन्म गरेर माओको बदनाम गर्न खोजियो। त्यो बदनाम गरेको कुरो कतिपय माओवादीका साथीभाइहरूलाई नै अहिले बल्ल थाहा भयो होला। बिचमा अब जुन गर्नुपर्ने कुराहरू नगरेर नगरे नगरे काम कुराहरू गरियो। अब त्यो बेलामा चाहिँ देशमा आमूल परिवर्तन भएर चाहिँ दुनियाँका छोराछोरी अब छोरी बुहारी बा आमाहरूलाई सबैलाई चाहिँ अब युद्धमा होम्याउने काम भयो। अन्तिममा गएर चाहिँ सबैले आफ्नो आफ्नो डम्फु बजाएर चाहिँ सिधा सादा यी भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका मान्छेसँग चाहिँ मौकाको फाइदा उठाउने एउटा अवसर प्राप्त गरेको महसुस गरियो। अब जानुपर्ने पूर्व अब काँकड भित्ता जाने भएर चाहिँ भनिन्छ, तर चाहिँ हिँड्ने बेलामा चाहिँ रुकुम रोल्पा सल्यान प्युठान दाङ देउखुरी लागेर कहिले चाहिँ गन्तव्यमा पुग्ने, यो गन्तव्यमा पुग्ने खालको आन्दोलन पनि होइन रहेछ। र अब राजा ज्ञानेन्द्रलाई यो सख्त सराप गर्नु यो अपराध लाग्ने कुरो पनि हो। किनभने
देशैबाट निकाल्नुपर्ने स्थिति आउन सक्छ भनेर भन्नुभयो बाबुराम भट्टराईले।
त्यो त अब जसले अब भन्छ उनीहरू नै निस्किन बेर लाग्दैन। जनता त्यत्रो टिस्टा काङ्गडा र दक्षिण लङ्का र उता चिन तिब्बतसम्म पुगेको इतिहास पनि अब पढ्न सुन्न पाइन्छ होइन। र त्यो भन्न जस्तो गर्न त्यति सहिलो हुँदैन। पहिलो एउटा जनताले
भनेको बाबुराम भट्टराईहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशैबाट लखेट्न चाहिँ सक्दैनन् होइन त?
त्यो प्रचण्डभन्दा डेन्जर मान्छे, बरु प्रचण्ड त बरु जाने बुझेका कुराहरू बरु जे जे हुन्छ हुन्छ भनेर बरु ओकलेर जनताका सामुमा ओकल्नसम्म बरु उहाँले ओकल्नुभयो। उहाँ त चाहिँ अब ओकल्न पनि नचाहने, एकरो सख्त श्राप गर्ने, भित्री आत्माका कुराहरू पनि व्यक्त गर्न नचाहने, अब त्यस्तो खालको कुरो उहाँको रहेछ। यो कुरोमा प्रचण्डभन्दा बाबुराम यो राष्ट्रघाती कुरामा अझ धेरै माहिर हुनुहुँदो रहेछ, अथवा नेपालको हुँदो होस् भन्दा बरु विदेशीको हुँदो होस् भन्न चाहनु हुँदो रहेछ जस्तो लाग्न थाल्यो क्या। बरु प्रचण्डको जे जस्तो भए पनि मनका कुराहरू जनताका सामुमा व्यक्त सम्बन्ध त बरु उहाँले गर्नुहुन्छ जे जस्तो भए पनि, तर उहाँ चाहिँ अर्कालाई दोष दिएर बिगार पनि उहाँकै षड्यन्त्रबाट चाहिँ धेर हुने, अनि जनतालाई पनि चाहिँ के अरे नगन्ने, वास्तव मतलब नगर्ने, अनि ठुला खालका कुरा गरेर हुन्छ त्यत्तिकै। तपाईँको चाहिँ के अरे त्यत्रो पृथ्वीनारायण शाह, अब बहादुर शाह, भक्ति थापा, भीमसेन थापा, अब कालु पाण्डे, लखन थापा, अब यस्ता यस्ता महान अब योद्धाहरूले गरेको त्यो इतिहासलाई चाहिँ साँचिराखेर अब सचेर हाम्रो भूगोल इतिहासहरू अब राम्रोसँगले चाहिँ संरक्षण गर्ने, इतिहासहरू संरक्षण गर्ने, आफ्नो धर्म संस्कृति संरक्षण गर्ने। हाम्रा चाहिँ अस्ति पनि भने, अब अहिले पनि भन्छु कि हाम्रो जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल यी सारा सम्पूर्ण कुरालाई राम्रोसँगले चाहिँ संरक्षण गर्नु सकेको थियो भने आज हामी नेपाली जनताहरू विभिन्न देशमा त्यसरी चार्नु पर्ने थिएन। अब आफ्नै देशमा अब गरी खाइने थियो। आफ्ना देशका विभिन्न जात जाति भाषा भाषी लैङ्गिक धर्म वर्णका सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा रमाइलो गरेर चाहिँ जिन्दगी यापन गर्न सकिन्थ्यो। आज अब को कहाँ गइरहेछ, को कति बेला अब आफ्नो ज्यान अब त्यागिराख्नुपर्ने अवस्था पनि भएको छ। कतिपय अब महिला दिदीबहिनीहरू अब भान्जा भान्जीसहित अब नेपालमा आउने, अब गर्भिणी शुद्ध भएर चाहिँ नेपालमा आउने, अब यस्तो खालको परिस्थिति पनि अब यिनै अब यही राज्यका शासकहरूले गर्नको कारणबाट जुन हुने बाटो नहिँडेर को बाटो हिँड्दाखेरिको अवस्था हो। नेपाली जनतालाई सही बाटोमा ल्याउन नसक्नुको कारणबाट नेपाली जनताहरू परदेशिनु पर्यो। अब यो कुरो एउटा दुःखको कुरो हो। यस्ता खालको कुराहरू चट्टकै छाडेर हाम्रो चाहिँ भूगोल इतिहास बचाएर, हाम्रो धर्म संस्कृति बचाएर, हाम्रा चाहिँ यी सारा सम्पूर्ण भएका चाहिँ हाम्रा श्री सम्पत्ति सारा सम्पूर्ण हाम्रा देशभित्र भएका सारा सम्पूर्ण खाद्य चिजहरू, ठोस पदार्थ, तरल पदार्थ, खनिज पदार्थ, यी सारा सम्पूर्ण कुराहरू कसैको हस्तक्षेपमा अहिलेसम्म गएको पनि थिएन र जान दिनु हुँदैन। र हामी नेपालीले नै सदुपयोग गरियो भने हामी नेपालीको भविष्य उज्जवल हुन्छ।
अब युरेनियम जस्ता चिजहरू एकदम महत्त्वपूर्ण चिजहरू, जबकि 1 किलो बराबर अब 40 अर्ब त्यस्ता पर्ने चिजहरू पनि रहेछन्। अब 40,000 पर्ने चिजहरू चाहिँ बाहिर हाम्रा प्रवासी नेपालीहरूले आफ्नै देशमा ल्याएर चाहिँ सेयर बजार र सेयर हरेक उद्योग धन्दादेखि लिएर जुनसुकै कुराहरूमा चाहिँ नेपाली जनतालाई एउटा सेयर बजारको व्यवस्थापन शुद्ध मिलाएर हरेक जनतालाई चाहिँ सेयरमा चाहिँ परिणत गरेर सबैको आफूअनुसारको लगानी गराएर अगाडि बढाउनु हो भने हरेक नेपालीको भविष्य उज्जवल हुने थियो, सबैजना धनी हुने थिए, सबैलाई छोराछोरी पढाउन सक्ने थिए, सबैले चाहिँ के अरे स्वास्थ्य उपचारहरू पाउने थिए, कृषि खाद्य वस्तुहरू आफ्नो देशमा चाहिँ उत्पादन गरेर खान सक्ने थियो, आफ्नो देशको पैसा बाहिर जाने थिएन, अनि हामी नेपाली धनी हुने थियौँ, आफ्नो स्वाभिमानमा बाँच्न सक्ने थियौँ। अब यो खालको कुरोको कुनै वास्ता गर्दैनन्। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने तिनीसित पैसा ल्याएर चाहिँ अनि नेपाल सिद्ध्याउने, चाइना पनि सिद्ध्याउने यो खालको षड्यन्त्रमा हाम्रा नेताहरू लागेको देखियो, बुझियो। पक्कै पनि यही हो।